नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज राष्ट्रियसभा निर्वाचन अन्तर्गत उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ र बिहान 10 बजेदेखि 4 बजेसम्म सातवटै प्रदेशमा रहेको निर्वाचन कार्यालयबाट उम्मेदवारी मनोनयन गर्न सकिनेछ। निर्वाचन आयोगले राष्ट्रियसभा निर्वाचनको विधि र प्रक्रियाका बारेमा राजनीतिक दलहरूलाई विस्तृत जानकारी समेत गराइसकेको छ। साथै मतदातालाई मतदान गर्ने विधिबारे दीक्षित गराउनका लागि आयोगले दलहरूलाई आग्रह पनि गरेको छ। यसै विषयवस्तुमा रहेर के छ त समग्र निर्वाचनको तयारी, आज हामी कुराकानी गर्नेछौँ निर्वाचन आयोगका सहसचिव तथा प्रवक्ता नवराज ढकालज्यूसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राष्ट्रियसभा निर्वाचनको मनोनयन दर्ता आज हुँदैछ, निर्वाचन आयोगको तयारी के कस्तो छ?
निर्वाचन आयोगले जब नेपाल सरकारले आयोगको परामर्शमा माघ 24 गतेलाई राष्ट्रियसभा सदस्यको निर्वाचनको मिति घोषणा गर्यो, त्यो बेलादेखि नै एउटा कार्ययोजना बनाएर त्यो कार्ययोजना बमोजिम नै काम गर्दै गएको छ। कार्ययोजनाको मुख्य मुख्य अंशहरू भनेको निर्वाचन अधिकृतको नियुक्ति, उहाँहरूलाई निर्वाचन सञ्चालन र व्यवस्थापनका सन्दर्भमा गर्नुपर्ने प्रशिक्षणको कार्य, त्यस्तै गरेर मतदाता नामावलीको प्रकाश, उम्मेदवारी नामाङ्कनको दाखिला, निर्वाचन चिन्ह प्रदान र मतदान ज्यादै महत्त्वपूर्ण पर्दछ।
हजुर।
यो सन्दर्भमा माघको 7 गते हामीले मतदाता नामावली प्रकाशन गरेका हौँ र त्यो नामावली उप दाबी विरोध भएर हिजो माघको 9 गते मतदाताको अन्तिम नामावली प्रकाशन भएको हो। यो मतदाता नामावलीमा प्रदेश सभा सदस्यहरू 550 जना र स्थानीय तहका प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष गरेर 1506 जना गरी कुल जम्मा 2056 जना प्रारम्भिक सूचीमा हुनुहुन्थ्यो।
हजुर।
अब आजको दिन भनेको यहाँले अघि भन्नुभयो जस्तै उम्मेद्वारले उम्मेदवारी दर्ता गर्ने कार्यक्रम छ। यो 10 बजेदेखि 4 बजेसम्म हुन्छ।
4 बजे।
यसमा एउटा भन्नै पर्ने विषय के हो भने राष्ट्रियसभा सदस्यको उम्मेद्वार हुनको लागि इलेक्टोरल कलेजको मेम्बर भइराख्नु पर्दैन। जो कोही आम मतदाताले, योग्यता पुगेका मतदाताले उम्मेदवारी दिन पाउनुहुन्छ। तर यसरी उम्मेदवारी दिँदा प्रस्तावक र समर्थक भने अघि मैले भनेका 2056 जना भित्रबाट नै हुनुपर्दछ। टु बी भेरी प्रिसाइज, उम्मेदवार भने योग्यता पुगेको जो कोही हुन पाउने भयो, मतदाता भने 2056 जना हुनुहुन्छ र प्रस्तावक र समर्थक त्यही इलेक्टोरल कलेजबाट हुनुपर्दछ। अब यसपछि उम्मेद्वारको विरुद्धमा उजुरी दिने, मनोनयन पत्र उप छानबिन गर्ने, त्यसपछि उम्मेद्वारको सूची प्रकाशन गर्ने, उम्मेद्वारले आफैले चाहेर नाम फिर्ता लिने लगायतका कामहरू सकेर हामीले 15 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह दिने काम गर्दछौँ।
हजुर।
त्यसपछि निर्वाचन आयोग भने मतपत्रको छपाईतिर लाग्दछ र अन्य तत्कालीन तयारीतिर लाग्दछ भने राजनीतिक दलहरू आफ्नो प्रचार प्रसार अभियानमा लाग्न सक्नुहुन्छ।
हजुर, जस्तो राष्ट्रियसभामा हुन त यहाँले अघि केही बताइ पनि सक्नु भएको छ, आउनुपर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्ने हो? संविधानले जस्तो विभिन्न क्षेत्रमा योगदान पुर्याएका, ख्याति कमाएका व्यक्ति पनि भनेर भनेको छ, तर दलहरूले चाहिँ नेता व्यवस्थापनका लागि यो निर्वाचन प्रणाली प्रयोग गर्न खोजेका हुन् जस्तो पनि देखिरहेको छ। के लाग्छ यहाँलाई चाहिँ?
नेपालका राजनीतिक दलहरू उच्च राजनीतिक संस्कारले युक्त हुनुहुन्छ। उहाँहरूले पटक पटक विभिन्न सङ्घर्षहरू गर्नुभएको छ र जनताको हक अधिकार प्राप्तिको लागि उहाँहरूको योगदान ज्यादै महत्त्वपूर्ण छ र संविधान निर्माण पनि उहाँहरूले गर्नुभएको हो। जुन उद्देश्यले राष्ट्रियसभा जस्तो एउटा महत्त्वपूर्ण सदनको परिकल्पना भएको छ, त्यसमा सोही बमोजिमको प्रतिनिधित्व राजनीतिक दलहरूले गराउनुहुन्छ।
हजुर।
जहाँसम्म निर्वाचन आयोगको प्रश्न छ, आयोगले राजनीतिक दलहरूले दिएका उम्मेद्वारहरू वा स्वतन्त्र उम्मेद्वारहरू उम्मेद्वार भइसकेपछि निर्वाचनको व्यवस्थापन गरिदिने मात्रै कार्य हो। त्यसो भएको हुनाले उम्मेद्वार को हुनुपर्दछ भन्ने विषयमा निर्वाचन आयोगको चासो हुँदैन।
हजुर।
तर यहाँले भन्नुभएको जस्तै म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रा ज्यादै सुसंस्कृत र उच्च संस्कारयुक्त राजनीतिक दलहरूबाट यहाँले भन्नुभएको जस्तो नेता व्यवस्थापनको कार्य नभई समग्र संविधानको कार्यान्वयन र राष्ट्रिय हितलाई ध्यानमा राखेर के कस्ता मान्छेहरूलाई जिताउनु पर्ने हो त्यस्ता मान्छेहरू उठाउनुहुन्छ भन्ने आम रूपमा हामीले विचार गर्न सक्दछौँ।
हजुर, जस्तो केही दिन पहिला मात्रै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले यो राष्ट्रियसभा निर्वाचनका लागि सुरक्षा चुनौती थपिएको कुरा पनि उहाँले बताउनु भएको थियो, खास गरी डोटी र दाङमा। अब यहाँ चाहिँ सुरक्षा प्रबन्ध कसरी मिलाइएको छ, सुरक्षा व्यवस्था के छ?
2073 र 74 निर्वाचन आयोगको लागि निर्वाचन वर्ष हो र यो वर्षमा हामीले धेरै निर्वाचन सम्पन्न गरिसकेका छौँ र यो निर्वाचनमा नेपाल सरकार, राजनीतिक दल, सञ्चारकर्मी लगायत सबै सरोकारवालाहरूको र सुरक्षा निकायको पनि ज्यादै महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ र यसअघिका निर्वाचनहरू सामान्यत शान्तिपूर्ण तवरले कुनै पनि हिंसाका घटनाहरू केही अपवादलाई छोड्ने हो भने नभइकन सम्पन्न भएका छन् र अबको निर्वाचन पनि शान्तिपूर्ण, मर्यादित र व्यवस्थित ढङ्गले सम्पन्न गर्नुपर्दछ, गराउनु पर्दछ भन्ने निर्वाचन आयोगले मान्यता स्वाभाविक रूपमा राख्ने नै हो।
हजुर। हजुर।
यही सन्दर्भमा निर्वाचन आयोगमा रहेको उच्च स्तरीय सुरक्षा समितिको बैठक भएको हो र त्यसमा निर्वाचन आयोगको तर्फबाट त्यो समितिका संयोजक माननीय सुधीर शाहज्यू र माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले नेपाल सरकारलाई त्यही विषयमा ध्यान आकर्षण गराउनु भएको हो र यहाँले जोड्नु भएको सन्दर्भ पछिल्लो समयमा प्रदेशको राजधानी तोक्ने सन्दर्भमा त्यहाँका लिएर
हजुर। लिएर अलिकति तनावग्रस्त नै भयो, आन्दोलनहरू पनि भए।
केही फरक मतहरू, त्यहाँका जनताले फरक विचारहरू व्यक्त गरेको पनि पाइयो।
हजुर।
त्यो र निर्वाचनको विषय बिल्कुल फरक फरक विषय हो। यहाँको लोकप्रिय टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो निर्वाचनको विषय प्रदेश राजधानीसँग कतै जोडिएको विषय होइन, यो सम्बन्धित छैन र निर्वाचन आयोगले नेपाल सरकारले प्रदेश राजधानी तोक्नुभन्दा धेरै अगाडि नै आफ्नो कार्यतालिका बमोजिम नेपालमा उच्च अदालत रहेका जिल्लाहरूमा मतदान केन्द्र तोक्ने निर्णय गरेको हो।
सम्बन्धित छैन।
त्यो किन पनि गर्नु पर्यो भने निर्वाचनको काम कार्यतालिका अन्तर्गत एउटा निश्चित समय सीमाभित्र गरिसक्नुपर्ने हुन्छ। त्यो समयमा यी विषयहरू, प्रदेश राजधानी लगायतका विषयहरू आइसकेका थिएनन्।
हजुर।
तथापि एउटा सेड्युलमा काम गर्नुपर्ने हुनाले त्यहाँबाट माननीय न्यायाधीशज्यूलाई पनि नियुक्त गरेर अफिस खोल्ने लगायतका विभिन्न कामहरू अगाडि नै गरिसक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो एउटा निर्वाचनको छोटो सन्दर्भ हो र अघि मैले भने जस्तै प्रदेश राजधानीसँग यसको सम्बन्ध छैन र हामीले यसअघिको निर्वाचनमा त 19,000 मतदान केन्द्रमा व्यवस्थापन गरेका हौँ। तीमध्ये अहिले 7वटा मतदान स्थलका 14वटा केन्द्र हुने हुन्। त्यसो भएको हुनाले यो विषय म यही ढङ्गले प्रष्ट बनाउन चाहन्छु।
हजुर, अब उम्मेद्वार र मतदाता सुरक्षाका कुराहरू पनि छन्। निर्वाचनमा खटिने कर्मचारीको सुरक्षाको प्रबन्ध चाहिँ कसरी चुस्त दुरुस्त बनाइएको छ?
यो निर्वाचन डेस्क इलेक्सन भनिन्छ। मूलत आम निर्वाचनभन्दा यो फरक प्रकृतिको छ। यो निर्वाचनका मतदाता निर्वाचित भइसकेका व्यक्तिहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, सभा सचिवहरू हुनुहुन्छ।
हजुर।
त्यसो भएको हुनाले ज्यादै ठुलो स्केलको सुरक्षा परिचालन यसमा आवश्यकता पर्दैन। तथापि कुनै पनि निर्वाचनको महत्त्वलाई कम आँक्नु मिल्दैन। हाम्रो प्रमुख आयुक्तज्यूले भन्नुभएको छ, ठुलो नदी पार गरिसकेपछि सानो खोला छ भनेर त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। त्यसले पनि कहाँ कतिखेर कस्तो रूप लिन सक्छ भन्ने विषय महत्त्वपूर्ण हुन्छ।
कस्तो परिणाम लिएर आउँछ?
त्यसो भएको हुनाले नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत एउटा सुरक्षा योजना बनेको छ, जसमा उम्मेद्वारको, मतदाताको, निर्वाचन कर्मीहरूको, त्यसमा संलग्न रहने अफिसियल्सहरूको मतदान सामग्रीको र समग्र निर्वाचन प्रक्रियाको त्रुटिरहित ढङ्गले सुरक्षा व्यवस्था मिलाउनु पर्दछ भनेर हामीले नेपाल सरकारलाई भनेका छौँ र उहाँहरूले बनाउनु भएको सुरक्षा योजनामा निर्वाचन आयोग आश्वस्त छ। उहाँहरूले पूर्ण तयारीका साथ सुरक्षा योजना बनाउनु भएको छ र आवश्यकता अनुसार सबै सुरक्षा निकाय परिचालन हुन सक्ने गरी यो योजना बनेको छ। त्यसप्रति निर्वाचन आयोग आश्वस्त छ। त्यसो भएको हुनाले सम्बन्धित सरोकारवालाहरूलाई ढुक्क भएर मतदानका सम्पूर्ण प्रक्रियाहरूमा सहभागी हुन सक्ने वातावरण भएकोले त्यसमा लाग्न आयोगको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु।
हजुर, अब यो निर्वाचनको जुन मतदान प्रक्रिया त्यो कसरी हुन्छ र मतपत्रको एउटा ढाँचा चाहिँ कुन तरिकाले मिलाइएको छ?
राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेशमा मतदान प्रणालीको बारेमा उल्लेख भएको छ। यसमा मूलतः यो निर्वाचन एकल सङ्क्रमणीय मत प्रणालीबाट हुने हो। प्रत्येक प्रदेशमा निर्वाचित हुने 8 सदस्यमध्ये 3-3 जना गरेर दुई समूहमा हुने महिला सदस्यहरू र अन्य सदस्यहरू एकल सङ्क्रमणीय मत प्रणालीबाट निर्वाचित हुनुहुन्छ र बाँकी दुई सदस्य दलित र अपाङ्गता भएका वा अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू भने प्रत्यक्ष प्रकारको बढी मतीय प्रणालीबाट निर्वाचित हुनुहुन्छ। बढी मत प्रणाली हामीले अभ्यास गरिसकेकै प्रणाली हो, त्यसमा धेरै कठिनाइ भएन।
हजुर।
बढी मत ल्याउनेले जित्छ। एकल सङ्क्रमणीय मत प्रणाली समानुपातिक प्रणाली अन्तर्गतको एउटा उपप्रणाली हो। यसमा मतदाताले प्राथमिकता क्रमको आधारमा मतदान गर्नुपर्दछ।
हजुर।
उदाहरणको लागि एउटा मतदाताले महिला समूहमा उम्मेदवारी दिनुभएका 6, 8, 10 महिलाहरूमध्ये आफूलाई मन परेको र आफूले रोजेको प्राथमिकतामा 1, 2, 3 देवनागरी लिपिको 1, 2, 3 लेखेर प्राथमिकता क्रमको आधारमा मत दिनुपर्दछ।
हजुर।
र यो यस्तो मत दिनको लागि निर्वाचन आयोगले 4वटा मतपत्र तयार गरेको छ।
हजुर।
महिला समूहको लागि एउटा, अन्य 3 जना निर्वाचित गर्नुपर्ने समूहको लागि एउटा, दलित निर्वाचनको लागि एउटा, दलित सदस्यको लागि, अपाङ्ग वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित हुनुपर्ने समुदायको लागि अर्को गरेर 4वटा मतपत्रहरू एउटा मतदाताले पाउनुहुन्छ।
हजुर।
तर एकैपटक यी मतपत्रहरू दिइँदैन। पहिले एउटा मतपत्र दिएर त्यसमा प्राथमिकता क्रम जनाएर बाकसमा खसालिसकेपछि त्यहाँ नजिकै रहनुभएको अर्को कर्मचारीले अर्को मतपत्र दिनुहुन्छ।
हजुर।
त्यो भएको हुनाले एकल सङ्क्रमणीय मत प्रणालीमा कसरी मत सङ्केत गर्नुपर्दछ भन्ने विषय ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यसै सन्दर्भलाई लिएर हामीले हिजो मात्रै यहाँले अघि भर्खरै रिफर गर्नुभयो जस्तो 21 राजनीतिक दल जो संविधानको धारा 271 बमोजिम राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भाग लिन आवेदन दिनुभएको छ, उहाँहरूका प्रतिनिधिहरूलाई बोलाएर हामीले त्यो सिकाएका छौँ र एकल सङ्क्रमणीय मत प्रणालीमा कसरी मतगणना गरिन्छ भनेर व्यावहारिक अभ्यास पनि गराएका छौँ।
हजुर। हजुर।
र उहाँहरूलाई हामीले सातै प्रदेशमा आफ्ना प्रतिनिधिहरूलाई, आफ्ना मतदाताहरूलाई मत सङ्केत गर्ने तरिका सिकाउन अनुरोध पनि गरेका छौँ।
हजुर।
यसैमा जोड्नुपर्ने एउटा विषय के छ भने एकल सङ्क्रमणीय मत प्रणाली भनेको कुनै पनि मत खेर नजाओस् भन्ने प्रणाली हो। मतदाताले दिने प्राथमिकताको आधारमा केही मतहरू ट्रान्सफर हुन नसक्ने अवस्थामा पनि पुग्न सक्दछन्।
हजुर।
त्यो नहोस् र सबै मतहरू प्रयोगमा आउनु भनेर हामीले राजनीतिक दलहरूलाई यसमा विशेष अनुरोध गरेका हौँ। यसका साथै निर्वाचन आयोग आफैले पनि 2056 जना मतदाताहरूलाई प्रत्यक्षतया भेटेरै फेरि पनि मतदान गर्ने तरिका हामी उहाँहरूलाई सिकाउँछौँ, उहाँहरूसँग छलफल गर्छौँ र अन्य विभिन्न तालिमहरू पनि दिन्छौँ।
हजुर।
यो यसरी 2056 जनालाई भेट्ने कार्यक्रम भने हामीले माघको 16 देखि 18 भित्र प्रत्येक जिल्लामा, 77 जिल्लामा त्यहाँका स्थानीय तहका प्रमुख र उपप्रमुख र त्यहाँबाट निर्वाचित हुनुभएका प्रदेश सभाका सदस्यज्यूहरूलाई जिल्ला निर्वाचन कार्यालयले आमन्त्रण गरेर त्यो 3 दिन अनुकूल हेरेर त्यो कार्यक्रम पनि हामी गर्छौँ र मतगणनाको सन्दर्भमा पनि राजनीतिक दलका प्रतिनिधिहरूलाई फेरि पनि राखेर सातै प्रदेशमा हामी उहाँहरूलाई दीक्षित बनाउँछौँ र जुन वास्तविक मतगणना हुन्छ माघको 24 गते, त्यसमा सहभागी हुने मतगणना प्रतिनिधिलाई पनि हामी यो तालिम दिने योजनामा छौँ।
हजुर। हजुर। हजुर, यसको अरू विषयवस्तुमा हामी छोटो विश्रामपछि फेरि जोडिनेछौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई। विश्राम अघि हामीले अब मतदान प्रक्रिया र मतपत्रको ढाँचाका बारेमा कुराकानी गऱ्यौँ। अब निर्वाचन प्रक्रिया 7 स्थानबाट हुँदैछ। यहाँहरूले मतदानका लागि तोकेको स्थान र सरकारले जुन अस्थायी मुकाम तोकेको स्थान चाहिँ फरक छ। अब मतदान जहाँ भएको छ त्यहीँ मतगणना हुन्छ कि अस्थायी मुकाममा हुन्छ, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
यो मैले अघि पनि भने, राष्ट्रिय सभाको निर्वाचन र प्रदेशको राजधानी भन्ने फरक फरक विषय, फरक फरक विषय हुन्।
यसमा यहाँले अघि सम्बन्धित हुँदैन भनेर त बताइसक्नु भएको छ। हजुर।
निर्वाचन अधिकृतको कार्यालय जहाँ उच्च अदालत रहेको छ त्यो ठाउँमा नै खोलिसकिएको छ, मतदान पनि त्यहीँ नै हुन्छ र यसरी 7 प्रदेशका उच्च अदालत रहेका जिल्लामा का सदरमुकाममा मतदान हुन्छ र मतगणनाको कार्य पनि त्यहीँ नै हुन्छ र त्यसमा प्रदेशको राजधानीको सन्दर्भ जोडिँदैन।
हजुर। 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 यसमा चाहिँ अब मतभार फरक फरक छ। गाउँ नगर प्रमुख उपप्रमुखको मतभार 18 र प्रदेश सदस्यको 48 मतभार भएको यो अवस्थामा मतगणना झन्झटिलो हुने कतिको सम्भावना छ?
यो एकल सङ्क्रमणीय मत प्रणालीको मतगणना यहाँले ज्यादै राम्रो शब्द प्रयोग गर्नुभएको छ।
हजुर।
कठिन त छैन, तर समय लाग्ने र कसै कसैले झन्झट मान्न सक्ने प्रकारको पनि छ।
हजुर।
किन पनि यो छ भने यसमा प्रक्रियागत रूपमा नै म यहाँ राखौँ। यसरी प्राथमिकता मैले अघि भने जस्तै प्राथमिकता क्रमको आधारमा मत दिइसकेपछि पहिलो प्राथमिकता प्राप्त गर्ने उम्मेद्वारहरूको मत छुट्याइन्छ।
हजुर।
पहिलो जसलाई पहिलो प्राप्त भएको छ उहाँहरूको एउटा छुट्टै एकवटा छुट्टा छुट्टै थैली बनाएर मत छुट्याउनु पर्दछ र त्यसरी छुट्याइसकेपछि यो प्रणालीमा एउटा फर्मुला छ, त्यसमा कोटा तय गर्नुपर्दछ। कति मत ल्याए जित्ने भन्नको लागि एउटा मतको अघि यहाँले भन्नुभएको छ, स्थानीय तहका प्रमुख र उपप्रमुखको 18 मतभार छ, प्रदेश सभाका सदस्यज्यूहरूको 48 मतभार छ।
हजुर। को 48।
कतिजना प्रदेश सभाका सदस्यज्यूहरूले कति मत दिनुभयो र स्थानीय तहका प्रमुख उपप्रमुखले कति मत दिनुभयो भन्ने 48 र 18ले गुणन गरेर मतभार निकालिन्छ र यो मतभारको आधारमा सदर मत र मतभारको आधारमा कोटा निर्धारण गरिन्छ। त्यो कोटामा कति मतभार ल्याएमा निर्वाचित हुन्छ भन्ने तय हुन्छ।
हजुर।
त्यसपछि कुनै उम्मेद्वारले कोटाभन्दा बढी मत ल्याएमा त्यो बढी भएको मत अन्य उम्मेद्वारमा बाँड्नु पर्दछ।
हजुर।
वास्तवमा अलिकति झन्झटिलो भनेको यही बाँड्ने प्रक्रिया हो। त्यो बाँड्दाखेरि हामीले विभिन्न गणनाबाट एउटा अङ्क निकाल्ने हो। कोही 48का मत छन्, कोही 18का मत छन्। त्यसबाट निकालेको अङ्क उदाहरणको लागि 2000 मत पाएर कोही विजयी हुने रहेछ, कोटा रहेछ भने उसले 2100 मत पायो।
हजुर।
अब 100 मत बाँड्नु पर्यो। 100 मत कसलाई बाँड्ने भन्दा जुन विजयी भएको उम्मेद्वारलाई पहिलो प्राथमिकता दिएका मतदाताले दोस्रो प्राथमिकता कसलाई दिए भनेर फेरि पनि उहाँले प्राप्त गर्नुभएको मत खोलेर हेर्नुपर्दछ सबै मतहरू, र त्यसमा दोस्रो प्राथमिकता दिएका उम्मेद्वारलाई त्यो 100 मत भाग लगाउनु पर्दछ।
हजुर। हजुर।
एवं रूपले यो काम गर्दै जानुपर्दछ र कुनै पनि उम्मेद्वारले थ्रेसोल्ड भनौँ वा कोटा पुर्याएन भने, 2000 मत ल्याएन भने बाँकी रहेका उम्मेद्वारमध्ये सबैभन्दा कम मत ल्याउने उम्मेद्वारलाई हटाउनु पर्दछ र त्यसरी हटाएपछि त्यो हट्ने उम्मेद्वारले पाएको मत दोस्रो प्राथमिकता कसलाई दिइएको छ त्यसमा फेरि पनि सार्नु पर्दछ।
हजुर।
यसरी एउटा विजयी भएर बचत भएको मत सार्नु पर्दछ, यसको छुट्टै फर्मुला छ, सूत्र छ।
हजुर।
अर्को कम मत ल्याएर हट्ने अवस्थाको उम्मेद्वारले पाएको मत पनि अपवार्ड माथितिर सार्नु पर्दछ।
त्यो सार्नको लागि त्यो मत भने पूर्ण मूल्यमा सार्नु पर्दछ। र अघि भनेको उब्रेको मतको कुरा गरेँ मैले, त्यो चाहिँ नि फ्र्याक्सनल भ्यालुमा सर्दछ, किनकि त्यहाँ केही मत त खपत भइसक्यो।
हजुर।
2100 मतमध्ये 2000 अङ्क त खपत भयो, कन्ज्युम भयो। त्यसपछि विभिन्न उम्मेदवारले दिएको एक मतको मूल्य निकाल्नु पर्दछ र त्यो 2100 मत भनेको 100 मत बढी भयो।
हजुर।
यो निकाल्नको लागि त्यो बढी भएको 100 मतलाई उहाँले पाउनुभएको 2100 मतले भागा गरेर जति आउँछ, पोइन्टमा आउँछ, फ्र्याक्सनमा आउँछ, त्यो ट्रान्सफर गर्दै जानुपर्दछ। त्यति कठिन त होइन, तर अलिकति समय लाग्ने र अलिकति
झन्झटिलो
गणितीय प्रक्रियाहरू पुरा गर्नुपर्नेछ।
भएकोले गर्दा।
तथापि यसमा राजनीतिक दलहरूले यो निर्वाचन थाहा हुने खालको निर्वाचन हो। प्रतिनिधिहरू अमुक राजनीतिक दलहरूबाट विजयी भएर आउनुभएको छ। त्यसो भएको हुनाले सुझबुझपूर्ण ढङ्गले मतदान गर्न सक्ने वातावरण सिर्जना भयो भने छिटै नतिजा पनि आउन सक्दछ। तर मतदान गर्ने प्याटर्नको आधारमा कति समय लिन्छ भन्ने यसले तय गर्दछ र हामीले विभिन्न पटक धेरै नै अभ्यासहरू गरिसकेका छौँ र हाम्रो अनुभवमा 2 घन्टादेखि 2 दिनसम्म लागेको छ। तर यहाँलाई एउटा कुरो के अनुरोध गरौँ भने मतदाताको सङ्ख्या ज्यादै कम हुन्छ। एउटा प्रदेशमा सबैभन्दा उच्चतम भनेको 397 मतदाता हुनुहुन्छ र न्यूनतममा 200 प्लस मतदाता हुनुहुन्छ, 197 जति पनि हुनुहुन्छ। त्यसो भएको हुनाले त्यति लामो समय त लाग्दैन, ढिलोमा पनि जुनसुकै अवस्थामा पनि 3 दिनभित्र नतिजा सार्वजनिक गर्ने आयोगको तयारी हो।
हजुर। अब मतदान सकिएको 3 दिनमा चाहिँ यसको मत परिणाम ल्याउने जुन यहाँहरूले बताउनु भएको छ, कतिको सम्भव होला? हुन त यहाँले भर्खर मात्रै बताइसक्नु भएको छ कि अलिकति सुझबुझका आधारमा उहाँहरूले काम गरिदिनु भयो भने अलिक सहज होला भनेर, कतिको सम्भावना देख्नु भएको छ 3 दिनमा पाइएला?
अब यो मतगणनाको प्राविधिक र व्यवस्थापकीय तयारी हामीले चुस्त दुरुस्त गरेका छौँ।
हजुर।
तुलनात्मक रूपमा फरक ढङ्गको मतगणना भएको हुनाले हामीले दुईवटा एप्रोच लिएका छौँ। यो मतगणना गर्ने मूल काम मुख्यतया निर्वाचन अधिकृतको हो, उहाँलाई हामीले प्रशिक्षित गरेका छौँ।
हजुर।
त्यसमा राजनीतिक दलले सहयोग गर्नुपर्छ, उहाँहरूलाई हामीले प्रशिक्षित गरेका छौँ। यसको अलावा यस्तै खाले मतगणनामा विशेषज्ञता हासिल गरेका केन्द्रीय तथ्याङ्क विभागका 3 जना गणितज्ञहरू सम्मिलित भएको र निर्वाचन आयोगका व्यवस्थापकीय नलेजको ज्ञान भएको 2 जना समेत 5 जना पदाधिकारीहरू अथवा निर्वाचन गणना विशेषज्ञको टोली हामी प्रत्येक प्रदेशमै पठाउँछौँ।
हजुर। हजुर।
सातै प्रदेशमा हामी उहाँहरूलाई 21 वा 22 गते नै पठाउँछौँ।
हजुर।
उहाँहरूले आवश्यकता अनुसार त्यहाँ मतगणनामा खटिने कर्मचारीलाई प्रशिक्षण पनि दिनुहुन्छ र मुख्य निर्वाचन अधिकृत वा अहिलेलाई हामीले निर्वाचन अधिकृत भनेका छौँ, उहाँको प्रत्यक्ष रेखदेख, नियन्त्रण, व्यवस्थापन र सुपरिवेक्षणमा मतगणनाको सम्पूर्ण कामहरू उहाँले गर्नुहुन्छ, उहाँको निर्वाचन अधिकृतको सहयोगीको रूपमा।
हजुर।
त्यो समूह भनेको विज्ञहरूको समूह हो। तर त्यसले गर्दा पनि कानुनत दस्तखत गर्ने लगायतका कामहरू भने निर्वाचन अधिकृतज्यूबाट नै हुनुपर्दछ, उहाँले तोकेका कर्मचारीबाट पनि हुनुपर्दछ। र हामीले यो ढिलोमा 3 दिनसम्म ल्याउँछौँ भनिरहँदा यत्तिकै भनी मात्रै रहेका छैनौँ। प्राविधिक, व्यवस्थापकीय तयारी र सपोर्ट सर्भिस, त्यसका साथै हामीले फेरि त्यो सात समूह भइसकेपछि सबै उहाँहरूलाई खटाइसकेपछि केही विज्ञ व्यक्तिहरूको स्ट्यान्ड बाई टोली पनि राखेका छौँ। काहीँ कतै केही अप्ठ्यारो भयो भने फेरि उहाँहरूलाई तत्कालै मुभ गर्ने गरी पनि तयारी गरिसकेका छौँ। एउटा विषय यहाँ मार्फत के अनुरोध गरौँ भने यो मतगणना प्रणालीमा दोहोऱ्याएर मत गन्न सम्भव हुँदैन, दोहोऱ्याएर मत गर्ने अवस्थै हुँदैन। किन पनि हुँदैन भने हामीले एउटा मतहरू सङ्क्रमण गर्दै गर्दै जाँदाखेरि एउटा बिन्दुमा गएर दोहोऱ्याउन सक्दैनौँ, त्यसलाई फेरि कि पुरै दोहोऱ्याउनु पर्ने हुन्छ।
हजुर। हजुर। त्यही भएर दोहोऱ्याएर गर्ने अवस्था रहँदैन।
त्यसले बिचबाट दोहोऱ्याउन सकिँदैन।
हजुर।
जस्तो बाँकी 500 मतहरू चाहिँ पुनः गनौँ भन्ने अवस्था त्यस्तो हुँदैन।
हजुर।
काहीँ कतै दोहोऱ्याउनै पर्यो भने सम्पूर्ण मत प्रक्रिया, मत गणनाको सम्पूर्ण प्रक्रियाहरू दोहोऱ्याउनु पर्ने हुन जान्छ। त्यस दोहोऱ्याउन लगभग असम्भव जस्तै छ।
त्यसले गर्दा ढिलाइ हुने भयो। हजुर।
त्यसो भएको हुनाले कुनै पनि त्रुटिरहित ढङ्गले हामी गणना कार्य गर्दछौँ र हामीले त्यसको सपोर्टको लागि कम्प्युटरबाट पनि गणनाको नतिजा निकाल्ने प्रणाली पनि विकास गरेका छौँ। गणना हामी मूलत दुवै अप्सन हामीले खुला राखेका छौँ। राजनीतिक दलहरूले सहमति गर्नुभयो भने सामान्य सफ्टवेयर छ, त्यसमा डाटा इन्ट्री गर्ने बित्तिकै तत्कालै within fraction of second result नतिजा पनि आउँछ।
हजुर।
त्यो नतिजा एउटा सहायकको रूपमा रहन्छ, रिफरेन्सको रूपमा रहन्छ र म्यानुअल काउन्टिङबाट त्यही नतिजा बराबरकै त्यही नतिजा हुबहु नै
हजुर।
परिणाम पनि आउँछ। यी दुवै प्रणाली प्रयोग गरेका छौँ र राजनीतिक दलहरूका प्रतिनिधिहरूसँग हामी फेरि पनि छलफल गर्छौँ। उहाँहरूले यो गणनाको विधि अलि लामो छ, झन्झटिलो छ, यसलाई कम्प्युटर प्रणालीबाट गरौँ भन्नुभयो भने हामी त्यो पनि गर्छौँ। तर महत्त्वपूर्ण विषय यसमा के हुन्छ भने राजनीतिक दल र आम जनताले विश्वास गर्नुपर्दछ, पारदर्शी हुनुपर्दछ।
हजुर। हजुर।
त्यसकारण समय अलिकति बढी लागे पनि त्यसलाई राजनीतिक दलहरू सन्तुष्ट हुने गरी हामीले गर्नुपर्दछ, मतदाताहरू सन्तुष्ट हुनुपर्दछ, आम नागरिक सन्तुष्ट हुनुपर्दछ।
उहाँहरूको सुझबुझ र सहकार्यता यति बेला इम्पोर्टेन्ट नै देखियो। हजुर, अब यो निर्वाचनसँग सम्बन्धित जुन प्रक्रियागत व्यवस्थापन छ यसलाई चाहिँ यहाँहरूले कसरी मिलाइरहनु भएको छ? अब मुलुक खास गरी अब नयाँ संरचनामा प्रवेश गरिरहेका बेलामा निर्वाचन आयोगलाई चाहिँ काम गर्न केही समस्याहरू पनि आएका थिए कि के छ?
नेपालको संविधानले निर्वाचन आयोगको संरचना केन्द्रीकृत नै राखेको छ।
हजुर।
सङ्घीय संरचनामा पनि निर्वाचन आयोग प्रत्येक प्रदेशमा हुँदैन। केन्द्रीय निर्वाचन आयोगका आफ्ना कार्यालयहरू, निकायहरू हुन सक्लान्, तर लोकसेवाको जस्तो छुट्टै प्रादेशिक निर्वाचन आयोगको व्यवस्था परिकल्पना संविधानले गरेको छैन। त्यसो भएको हुनाले करिब यही प्रणालीबाट चल्दछ र प्रदेश स्तरमा कार्यालयहरू उच्च पदाधिकारीको कमान्डमा खुल्ने अवस्था रहन्छ। जहाँसम्म निर्वाचनको प्रक्रियाको कुरा छ, यहाँले उठाउनु भएको सन्दर्भ ज्यादै महत्त्वपूर्ण छ। हामी अहिले यो नयाँ संविधान अन्तर्गत धेरै कामहरू पहिलोपटक गर्दैछौँ। स्थानीय तहको निर्वाचन, प्रदेश प्रतिनिधि सभाको एकैपटक निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन।
हजुर।
यो सन्दर्भमा निर्वाचन आयोगलाई खास गरी समानुपातिक तर्फको मत परिणाम ढिलाइ भयो भन्ने कुराहरू पनि आएका छन्। यो भएको के हो भने संविधानको धारा 84(8 ले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने महिलाहरूको सङ्ख्या यकिन गर्ने काम निर्वाचन आयोगलाई तोकेको छ र त्यो 33% राजनीतिक दलहरूको तर्फबाट पुर्याउनु पर्दछ।
हजुर।
हामीले यसअघि नै प्रतिनिधि सभाको समानुपातिकको नतिजा तयार गरिसकेका छौँ। किन पनि हामीले राजनीतिक दलहरूलाई तपाईँले यति सिट पाउनुभयो र यो उठाउ विजय गराएर पठाउनुहोस् भन्न सकेनौँ भने अघि मैले उल्लेख गरेको संविधानको धारा 84(8 मा राष्ट्रिय सभामा कति महिला निर्वाचित हुन्छन्, कुनै दलको प्रतिनिधि सभाको प्रत्यक्ष तर्फबाट कति महिला निर्वाचित हुन्छन् त्यो हिसाब गरेर अब समानुपातिकबाट कतिजना महिला तपाईँले विजयी गराउनुपर्छ, प्रतिनिधित्व गराउनुपर्छ भनेर महिलाको सङ्ख्या यकिन गरेर राजनीतिक दललाई चिठी लेख्नुपर्ने हुन्छ।
हजुर।
यो व्यवस्था प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 60(4 ले पनि गरेको छ। यसो गर्दा अहिले राष्ट्रिय सभा नभएको सन्दर्भमा त्यो यकिन गर्न सकेन निर्वाचन आयोगले। विभिन्न विचारधाराहरू आए, सङ्ख्या मात्रै दिने कि अथवा निर्वाचन उता 37% राष्ट्रिय सभामा भएको अवस्था भएकोले यताको 1/3 गर्ने कि, यी विभिन्न विचारहरूप्रति निर्वाचन आयोग सम्मान गर्दछ। तर एउटा संवैधानिक निकायले संविधानमा लेखिसकेका कुराहरू जे लेखेको छ त्यो कार्यान्वयन गर्ने नै हो।
हजुर।
त्यसो भएको हुनाले यहाँले उठाउनु भएको संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा यस्ता विषयहरू आइरहन्छन्, यी सबैलाई मिलाउँदै संविधानमा जे लेखेको छ लेखेको आधारमा र नलेखिएका विषयहरू अन्य राजनीतिक सहमति अथवा अन्य वैधानिक प्रक्रियाको आधारमा गर्दै जाने हो र स्थानीय तहको निर्वाचनमा पनि यो परेको अवस्था हो। त्यस्तै गरी यहाँले अनुभव पनि गर्नुभयो, अस्ति प्रदेश प्रमुख नहुँदा हामीले प्रदेश सभाको समानुपातिकको नतिजा पनि होल्ड गरेर राख्नु पर्यो।
हजुर।
संविधान कार्यान्वयनको सन्दर्भमा समग्र राष्ट्रिय उद्देश्य प्राप्तिको लागि असल मनसायले यस्ता कामहरू हुन्छन्। सबै मिलेर संविधानमा जे लेखिएको छ त्यसलाई कार्यान्वयन गर्दै जानुपर्दछ।
जस्तो राष्ट्रिय सभा सम्बन्धी व्यवस्थापनका कारणले गर्दाखेरि प्रतिनिधि सभाको मत परिणाम रोकिराख्नु भएको छ, यता राष्ट्रिय सभा सम्बन्धी कानुनी जटिलता वा आवश्यक कानुनको चाहिँ परिपूर्ति भयो त?
राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि चाहिने अध्यादेश जारी भइसकेको छ। त्यसपछि यो अध्यादेश पनि विविध राजनीतिक कारणहरूले गर्दा कानुनको रूपमा नभई अध्यादेशको रूपमा आएको छ। हालाकि अध्यादेश पनि कानुन नै हो।
हजुर
यसले गर्दा केही समय निर्वाचन घोषणा गर्ने ढिला भएको हो। अब हामीले सम्पूर्ण कानुनहरू प्राप्त गरिसकेका छौँ र निर्वाचन आयोगले आफैले तयार गर्नुपर्ने नियमावलीहरू तयार भएका छन् र केही निर्देशिकाहरू, खास गरी मतगणना सम्बन्धी निर्देशिका जो अलि कठिन पनि हुन्छ र अलि पछाडि मात्रै त्यसको प्रयोग हुन्छ, त्यो बनाउने काम भइरहेको छ।
हजुर।
अन्य सम्पूर्ण कानुनी कामहरू सकिसकेका छन् र यो निर्वाचन सम्पन्न गर्नको लागि सबै राजनीतिक दलहरू, नेपाल सरकार, सञ्चार जगत र अन्य सबै सरोकारवालाहरूबाट निर्वाचन आयोगलाई ठूलो उत्साह, हौसला र सहयोग प्राप्त भएको छ।
अब प्रतिनिधि सभाको परिणाम चाहिँ कहिलेसम्म पाइएला त?
राष्ट्रिय सभाको निर्वाचनको परिणाम हामीले यी विषयहरूलाई नै ध्यानमा राखेर छिटोभन्दा छिटो निकाल्ने गरी अनेक तयारीहरू गरेका छौँ। 3 दिनभित्र हामी राष्ट्रिय सभाको परिणाम प्रकाशन गर्छौँ। त्यसपछि पनि फेरि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 60(4) को व्यवस्था अनुसार महिलाहरूको सङ्ख्या यकिन गरेर राजनीतिक दलहरूले असोज 29 मा बुझाउनु भएको बन्द सूचीबाट उहाँहरूले पाउनुभएको सिट अनुसार महिलाको र अन्य समूहहरूको पनि, दलितहरूको, खसारेहरूको प्रतिनिधित्व मिलाएर निर्वाचन आयोगमा नाम पठाउनको लागि 7 दिनको समय दिनुपर्ने कानुनी व्यवस्था छ र त्यो हामी तत्कालै 26 वा 27 गते नै त्यो काम गरिहाल्दछौँ।
हजुर।
त्यसपछि 3-4 गतेसम्म त्यो परिणाम आउँछ र नमिलेमा फेरि पनि सच्याउन केही दिन दिनुपर्ने हुन्छ। यी सम्पूर्ण काम गरिसक्दाखेरि छिटोभन्दा छिटो कुनै पनि दिन कुनै पनि घन्टा खेर नफालिकन हामीले त्यो परिणाम सार्वजनिक गर्ने व्यवस्था मिलाएका छौँ र मेरो विचारमा 7 गतेसम्ममा यी काम सम्पन्न भइसक्लान्।
अब यो परिणाम आए लगतै नयाँ सरकार बन्ने सम्भावना रहन्छ त? नयाँ सरकार कहिलेसम्म पाउला त अब यो मुलुकले?
वास्तवमा यो मेरो जानकारीभन्दा बाहिरको विषय नै हो। निर्वाचन आयोगले मतदानको परिणाम सार्वजनिकसम्म गर्ने विषय हो। तथापि
हजुर, तर वाम गठबन्धनका नेताहरूले चाहिँ अलिकति वर्तमान सरकारको आयु लम्ब्याउनका लागि हुन्छ नि परिणाम आउन ढिलाइ भएका कारण विभिन्न आशंकाहरू व्यक्त गरिरहेको अवस्थामा यहाँलाई मैले यो सन्दर्भ जोड्न चाहेको थिएँ। यद्यपि
यो मत परिणाम सार्वजनिक गर्ने विषयमा विभिन्न फरक फरक विचारधाराहरू सार्वजनिक भइसकेका छन्। ती सबै विचारधाराहरूको सम्मान गर्नुपर्दछ।
हजुर
राजनीतिक दलहरूले नै संविधान निर्माण गर्नुभएको हो र त्यो निर्माणमा अग्रणी भूमिका खेल्ने मान्य सदस्य, तत्कालीन सदस्यहरूले यी विचारहरू व्यक्त गर्नुभएको छ। यसलाई अन्यथा लिनु भएन, सम्मान गर्नु पर्यो। तर लेखिसकेपछिको सन्दर्भ भने जे लेखिएको छ त्यही गर्नुपर्दछ।
हजुर।
यदि व्याख्या नै गर्नु पर्यो भने व्याख्या गर्ने निकाय पनि छ, सर्वोच्च अदालत छ, अन्य अदालतहरू छन्। तथापि यी सबै सन्दर्भहरूलाई साइडमा राखेर हामी निर्वाचन आयोगतर्फबाट राजनीतिक दलहरूलाई हाम्रो केही गुनासो छैन, उहाँहरूले जे भन्नुभएको छ ठिक भन्नुभएको छ। तर पनि संविधानमा र कानुनमा लेखिएका विषयहरू एउटा संवैधानिक निकायले तिनको पालना गर्दै अगाडि बढ्नुपर्ने पनि दायित्व हुन्छ। त्यसले गर्दा यथासम्भव छिटो प्रतिनिधि सभाको समानुपातिक तर्फको मत परिणाम सार्वजनिक गर्नको लागि निर्वाचन आयोगले कुनै एक घन्टा पनि समय खेर नफालिकन काम गर्दछ र छिटोभन्दा छिटो मत परिणाम सार्वजनिक हुन्छ।
हजुर हजुर। अब पहिलो पटक सङ्घीय ढाँचामा सफल निर्वाचन गराएर निर्वाचन आयोगले सबैको एउटा बधाईको पात्र पनि बनेको छ। अब आगामी आयोगका आगामी कार्यभारहरू चाहिँ के के रहन्छन् त?
खास गरी निर्वाचन आयोगले अब यो राष्ट्रिय सभाको निर्वाचन सकेपछि राष्ट्रपति र उपराष्ट्रपतिको पनि निर्वाचन सम्पन्न गराउँछ। यसको पनि समय किटान गरिएको छ। सङ्घीय संसदको गठन भइसकेपछिको 1-1.5 महिनाभित्र यी गर्नुपर्ने गरी कानुनी व्यवस्था भएको छ, संवैधानिक व्यवस्था छ।
हजुर
त्यो काम सकेपछि निर्वाचन आयोगको प्रक्रिया सुधारका विषयहरूमा ध्यान फोकस हुन्छ र अहिले निर्वाचनहरू खर्चिला हुँदै गएका छन्।
हजुर।
राजनीतिमा मुद्राको प्रयोग भएको पनि सुनिएको पनि छ।
ठुलै चलखेल देखियो योभन्दा पहिलाका निर्वाचनहरूमा पनि।
त्यस्तै गरी निर्वाचनमा विद्युतीय यन्त्रहरूको प्रयोग गर्नु पनि आवश्यक देखिएको छ।
हजुर।
मत बदर हुने प्रतिशतहरूलाई शून्यमा झार्नुपर्ने पनि आवश्यकता छ। यी लगायतका राजनीतिक दलहरूले संविधान र कानुन मार्फत तय गरिदिएको निर्वाचन प्रणालीभित्र निर्वाचनका प्रक्रियाहरूमा सुधार गरेर जाने, यसलाई कम खर्चिलो बनाउने, मतदाता मैत्री बनाउने लगायतका यस्ता कामहरूमा निर्वाचन आयोग लाग्दछ। र यहाँले अघि भन्नुभएको जस्तै प्रादेशिक संरचनामा पनि केही समय खर्चिनुपर्ने हुन्छ, त्यहाँ पनि कार्यालयहरू स्थापना गर्नुपर्ने लगायतका कामहरू हुन्छन् र अन्य नियमित प्रशासनिक कार्यहरू त भइ नै रहन्छन्।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा अन्तिम प्रश्न राख्न चाहन्छु, अब यो 7वटा प्रदेशमा आयोगले कार्यालय चाहिँ कसरी बनाउँछ?
7 प्रदेशमा अहिलेसम्मको छलफल अनुसार सहसचिवको नेतृत्वमा प्रादेशिक कार्यालयहरू रहन्छन् र यसले केन्द्रीय कार्यालयको नियन्त्रण र निर्देशनमा काम गर्दछ र प्रदेश स्तरका निर्वाचनहरूको समन्वय लगायतका प्रशासनिक कामहरू ती कार्यालयबाट हुन्छन्। तर फेरि नीतिगत कामहरू भने केन्द्रीय निर्वाचन आयोग, जसलाई निर्वाचन आयोग भनिएको छ, त्यहाँबाट नै सञ्चालन हुन्छ।
हवस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहसचिव तथा प्रवक्ता नवराज ढकाल। आज राष्ट्रियसभा निर्वाचन अन्तर्गत उम्मेदवारी दर्ताको कार्यक्रम छ। बिहान 10 बजेदेखि 4 बजेसम्म निर्वाचन कार्यालयबाट उम्मेदवारी मनोनयन दर्ता गर्न सकिनेछ र मतदान प्रक्रिया के हुन्छन्, मतपत्र ढाँचा के छ, सुरक्षा व्यवस्था के कस्तो बनाइएको छ, यिनै विषयवस्तुमा रहेर हामीले उहाँसँग आज कुराकानी गर्यौं। माउन्टेन संवादको आजको समय समाप्त भइसकेको छ। भोलि फेरि माउन्टेन संवाद लिएर उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।